वीरगञ्जमा आरडिटी टेस्टको रिपोर्ट पोजिटिभ देखिएकी एक युवतीको मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 की 23 वर्षीय युवतीको आइतबार बिहान मृत्यु भएको हो। उनको शव यतिबेला नारायणी अञ्चल अस्पतालमा राखिएको छ। उनमा आरडिटी रिपोर्ट पोजिटिभ देखिएपछि थ्रोट स्वाबको नमुना सङ्कलन गरी परीक्षणका लागि हेटौँडा स्थित प्रादेशिक अस्पतालमा पठाइएको छ। उनलाई आइसोलेसनमा राख्ने तयारी गर्दा गर्दै मृत्यु भएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जानकारी दिएका छन्। उहाँ ब्लडको क्यान्सरको समेत बिरामी हुनुहुँदो रहेछ। आरडिटी पोजिटिभ देखिएको थियो। उनले भने PCR परीक्षणका लागि थ्रोट स्वाब सङ्कलन गरेर हेटौँडा पठाएको जानकारी दिएका छन्। पारिवारिक स्रोतले दिएको जानकारी अनुसार उनलाई स्वास्थ्य समस्या देखिएपछि 2076 चैत्र 5 गते चितवनको भरतपुर क्यान्सर अस्पतालमा लगिएको थियो। अस्पतालमा जाँचपछि ब्लड क्यान्सर भएको प्रमाणित गर्दै प्रारम्भिक उपचारपछि चैत्र 9 गते डिस्चार्ज गरिएको थियो। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले चैत्र 11 गतेबाट लकडाउन गर्यो। लकडाउन सुरु भएको 2 दिनदेखि घरमै रहेको बेला स्वास्थ्यमा समस्या बढेपछि उपचारका लागि एडभान्स अस्पताल लगिएको थियो। प्रारम्भिक उपचारपछि एडभान्सले आइसियुमा राख्नुपर्ने भन्दै नेसनल मेडिकल कलेज रिफर गर्यो। तर नेसनल मेडिकल कलेजले आइसियु खाली नरहेको भन्दै बिरामीको भर्ना नै नलिई फिर्ता पठाइएको परिवारका सदस्यहरूले बताएका छन्। एक महिना पहिले क्यान्सर हस्पिटलबाट घर फर्किएको उनलाई शनिबार बिहान स्वास्थ्यमा थप समस्या आएपछि अभिभावकले सुरुमा नेसनल मेडिकल कलेजमा लगेका थिए। एडभान्स हस्पिटलले पनि आइसियुमा बेड खाली नभएको जवाफ दिएपछि अभिभावकले युवतीलाई तराई हस्पिटल पुर्याएका थिए। शनिबार तराई हस्पिटलमा कोरोना संक्रमणको आशंकामा युवतीको आरडिटी टेस्ट गर्दा रिपोर्ट पोजिटिभ आएपछि अर्को पटक पनि रिपोर्ट टेस्ट गर्दा पोजिटिभ आएको हो। तराई हस्पिटलमा लगातार रिपोर्ट पोजिटिभ आएपछि शनिबार राति नारायणी अस्पतालबाट गएका स्वास्थ्यकर्मीको टोलीले पनि युवतीको आरडिटी टेस्ट गरेको थियो। तेस्रो पटकको टेस्ट पनि पोजिटिभ नै आएपछि युवतीलाई आइतबार बिहान 1 बजेतिर तराई हस्पिटलबाट नारायणी अस्पताल ल्याउने क्रममा उनको मृत्यु भएको नारायणी अस्पतालका मैसुर डाक्टर मदन उपाध्यायले बताएका छन्। युवतीको शव नारायणी अस्पतालमा नै राखिएको छ। उनको मृत्युको कारण यकिन गर्न स्वाबको नमुना सङ्कलन गरी PCR परीक्षणका लागि हेटौँडाको प्रयोगशालामा पठाइएको छ। 3 पटक लगातार आरडिटी टेस्ट पोजिटिभ आएपछि के शङ्कास्पद देखियो, यकिन गर्न स्वाब हेटौँडा पठाइएको छ। उनले भने अस्पतालले अन्य जाँचसँगै आरडिटी परीक्षण गर्दा शङ्कास्पद रिपोर्ट आएपछि नारायणी अस्पतालको टोलीले पनि ऱ्यापिड टेस्ट गरेको थियो। त्यस क्रममा एन्टिबडी पोजिटिभ देखिएपछि नारायणी अस्पतालमा आइसोलेसनमा राख्न लागि थियो। उनको सोही क्रममा अस्पतालमा नै मृत्यु भएको हो। उनको एन्गेजमेन्ट अर्थात् टिकाटालो भइसकेको र बिहे हुन बाँकी रहेको बताइएको छ। उनको मृत्यु भएपछि परिवारका सबै सदस्यहरूलाई होम क्वारेन्टाइनमा बस्न सुरक्षा निकायले आग्रह गरिसकिएको छ। यद्यपि उनको के कारणले मृत्यु भयो भन्ने विषयमा अब PCR परीक्षणबाट नै नतिजा निस्किएपछि यसको बारेमा थप पुष्टि हुनेछ। यसैबीच वीरगञ्ज महानगरपालिका छपकैयाका थप 2 जनामा कोरोना संक्रमणको आशंका गरिएको छ। छपकैयाको मस्जिदमा बसेका 3 जना भारतीय संक्रमितको सम्पर्कमा आएकाहरूको स्वाबले PCR परीक्षणका लागि काठमाडौँ पठाइएकोमा 2 जनामा पोजिटिभ देखिएको नारायणी अस्पताल स्रोतले जनाएको छ। दुवैजनालाई नारायणी अस्पतालको आइसोलेसनमा ल्याइसकिएको छ। यीमध्ये एकजना महानगरका सरसफाई कर्मचारी हुन्। अर्का व्यक्तिलाई सिद्धार्थ मादेको क्वारेन्टाइनबाट आइसोलेसनमा ल्याइएको पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले बताएका छन्। अस्पतालबाट आजै 4 जना संक्रमितलाई डिस्चार्ज गर्ने तयारी भइरहेको थियो, जसमा 3 जनामा जमाती थिए। शनिबार 187 जनाको स्वाब PCR परीक्षणका लागि काठमाडौँ पठाइएको थियो र अहिले छपकैया क्षेत्रमा प्रहरी परिचालन गरिएको छ।
धन्यवाद। गर्भवती महिलाहरूले घरमा बस्दा ध्यान पुर्याउनु पर्ने कुराहरू के छन् भन्न चाहन्छु। म परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको निर्देशकको हैसियतले घरमा बस्दाखेरि महिलाहरूले चाहिँ गर्भवती महिलाहरूले सेनिटाइजर प्रयोग गर्ने, हात साबुन पानीले राम्रोसँग धुने, सकभर भिडभाडमा नजाने र तपाईहरूलाई एन्टिनेटल क्लिनिकमा जचाउँदाखेरि दिएको औषधिहरू नियमित रूपमा खाने गर्नुपर्दछ र।
ठुलो समस्या नपरिकन ज्वरो आयो भने, शरीर सुन्नियो भने, प्रेसर बढ्यो भने, ब्लिडिङ भयो भने यस्तो अवस्थामा मात्रै अस्पताल आउनु हुन म अनुरोध गर्दछु। सामान्य अवस्थामा डेलिभरी गर्ने जुन हाम्रो अस्पतालमा सुविधा छ त्यो सेवा सञ्चालनमा छ र इमर्जेन्सी परेको खण्डमा तुरुन्त अस्पताल आएर सेवा लिन सकिन्छ। ज्वरो आएका महिलाहरू जसलाई डेलिभरी हुनुपर्नेछ उहाँहरू पनि आएर डेलिभरी गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले छुट्टै लेबर रुम, छुट्टै अपरेसन थिएटरको व्यवस्था गरेका छौँ।
केही दिन अगाडि मात्रै स्वास्थ्य मन्त्रालयसँग हामीले चाहिँ छलफल गरेर र स्वास्थ्य मन्त्रालयलाई हार्दिक म धन्यवाद दिन चाहन्छु कि हिजो र आज गरेर काठमाडौँ उपत्यकामा रहेका सम्पूर्ण मस्जिदहरूमा धर्मगुरुहरू बस्नुभएको र केही कर्मचारीहरू बसेकोमा सबैलाई स्वयं चेक गराइसकेको अवस्था छ र यसरी नै स्वास्थ्य मन्त्रालयको सहयोगमा हरेक जिल्लामा चाहिँ जुन अनुगमन हाम्रो टिम छ त्यो टिमसँगै स्वास्थ्यकर्मी गएर हरेक मदरसा मस्जिदमा बस्नुभएकाहरूलाई हामीले चाहिँ स्वयं टेस्ट गराउने जुन स्वास्थ्य मन्त्रालयले यसमा सहयोग गरे त्यसप्रति चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै मस्जिद मदरसामा यदि अहिले पनि कोही यदि छुटेका छन् भने, कोही फँसेका छन् भने सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा स्थानीय सरकार समक्ष अविलम्ब चाहिँ गएर सरकारलाई सहयोग गरिदिनुको लागि म आग्रह गर्छु। किनभने जुन किसिमको अहिले जमातीमा जुन बढी सङ्ख्यामा देखा परिरहेको अवस्था छ यसप्रति हामी मुस्लिम समुदाय पनि गम्भीर हुनुपर्छ। जुन सरकारको लकडाउनको पूर्ण रूपमा हामीले पालना गर्नुपर्छ र यो महामारीबाट सिङ्गो देशलाई र सिङ्गो देशवासीलाई जोगाउने तपाईँ हामी सबैको दायित्व हो, कर्तव्य हो। त्यस कारणले मुस्लिम आयोगले पटक पटक यो अपिल पनि गरिरहेको अवस्था छ र कुनै पनि हिसाबले यो जातीय चाहिँ कतिपय केही व्यक्तिहरूले चाहिँ अफवाह पनि फैलायो कि यो मुस्लिमहरूले चाहिँ यो कोरोना भाइरस ल्यायो भने म त्यसप्रति चाहिँ योभन्दा पहिला पनि स्पष्ट पारिसकेको अवस्था छ। यो कोरोना भाइरस कुनै जातलाई लक्षित गरेर आएको होइन, तर अलि हामी जुन जमाती साथीहरूमा जुन देखियो त्यसप्रति चाहिँ थप हामी गम्भीर भएर हामीले चाहिँ जमातीका अगुवाहरूलाई पनि हामीले बोलायौँ र सबै डाटा पनि हामीले सङ्कलन गऱ्यौँ र सम्बन्धित जिल्लामा जिल्ला प्रशासन कार्यालयमा, स्वास्थ्य मन्त्रालयमा, गृह मन्त्रालयमा हामीले डाटा बुझाइसकेको अवस्था छ। र अहिले पनि केही त्यहाँ स्वास्थ्यकर्मीहरू जाँदाखेरि सम्पूर्ण मुस्लिम समुदायले सहयोग गर्नुपर्ने अवस्था छ यो अहिलेको समयमा। र खास गरी यो लकडाउनको अवधिमा मस्जिदमा कतै पनि जुन 4 जना 5 जना मात्रै धर्मगुरु र कर्मचारीहरू जुन बस्नुहुन्छ उहाँहरू बाहेक अरू कोही पनि मस्जिदमा चाहिँ नगइदिनु होला नमाज पढ्नको लागि। सबैले आफ्नो घरमा नमाज पढ्नु र खास गरी जुन सामूहिक रूपमा हाम्रो जुन चलन छ इफ्तारी गर्ने, जुन फास्टिङ गर्ने, जुन व्रत तोड्दाखेरि जुन फास्टिङ गर्ने जुन चलन छ सामूहिक रूपमा, त्यसलाई पनि यसपालिको यो महामारीले गर्दाखेरि घरैमा आफ्नो घरभन्दा अर्को छरछिमेकीमा पनि नगइदिनु होला र छरछिमेकीले पनि अरूको घरमा नगइदिनुको लागि म आग्रह गर्छु, अपिल गर्न चाहन्छु। किनभने यदि हामी एक अर्काको घरमा गएर यदि कसैमा पोजिटिभ छ र त्यसले गर्दा सिङ्गो घर परिवार मात्रै होइन सिङ्गो समाज र देशमा नै यो कोरोना भाइरसले चाहिँ आतङ्क मचाउँछ। त्यस कारणले यो कोरोना भाइरसबाट बच्नको लागि एक मात्रै उपाय जुन सोसल डिस्टेन्स र राज्यले अपनाएको जुन लकडाउनको पूर्ण रूपमा पालना गर्न हाम्रो चाहिँ दायित्व हो र हाम्रो कर्तव्य हो। यदि हामीले यसबाट चाहिँ अलिकति हेरचेक्राइ गऱ्यो भने जुन हामीले हेऱ्यौँ अमेरिका, इटलीमा लगायतको ठाउँहरूमा चाहिँ अलिकति हेलचेक्राइले गर्दाखेरि कतिपय दुर्घटनाहरू घट्यो। हामी आग्रह गर्छु कि कुनै पनि समुदायले, खास गरी मुस्लिम समुदायलाई म आग्रह गर्छु, यो देशप्रति सदैव इमान्दार वफादार रहेको समुदाय हो र अहिले हामीले अझ थप साबित गर्नुपर्ने आवश्यकता छ। किनभने यो महामारीमा, यो सङ्कटको बेलामा मुस्लिम समुदायले आफ्नो स्तरबाट चाहिँ देशलाई सहयोग गर्ने यो एउटा ठुलो अवसर हो। यो चुनौतीको बेलामा जुन हिजो अस्तिबाट जुन हामीले चाहिँ हरेक कदम पाइला पाइलामा चाहिँ मुस्लिम समुदायले चाहिँ देशप्रति चाहिँ इमान्दारताका साथ सङ्कटको बेलामा जुन सहयोग गरेछ, यो महामारीको बेलामा पनि मुस्लिम समुदायले कुनै पनि नियमको चाहिँ उल्लङ्घन नगरिदिनको लागि, मस्जिदमा भिडभाड नगरिदिनको लागि, मदरसामा भिडभाड नगरिदिनको लागि म पूर्ण रूपमा आग्रह गर्न चाहन्छु। र जमातका साथीहरूलाई पनि फेरि आग्रह गर्न चाहन्छु, यदि कोही छुटेका छन् भने अविलम्ब स्वास्थ्यकर्मीसम्म त्यहाँ चाहिँ अनुगमन समिति हाम्रो छ र जिल्ला प्रशासन कार्यालयसँग समन्वयन गरेर सम्पर्कमा गएर अविलम्ब चाहिँ चेक जाँच गराइदिनको लागि र सरकारलाई सहयोग गरिदिनुहोस् र यो लकडाउनबाट आफू पनि र अरूलाई पनि बचाउनको लागि सहयोग गर्नुहोस्।